Sponsored by
Karma International Employment Services प्रालि, ज्ञानेश्वर, काठमाडौँ।
Paradise International प्रालि, Makumbal, Lalitpur.
Gurung Management Overseas Private Limited, Vasundhara, Kathmandu.
Koshi International Services Private Limited, Bishalnagar, Kathmandu. Prudential Overseas Private Limited, Tinkune, Suvidhanagar, Kathmandu.
Millennium Manpower Consultancy प्रालि, Balaju, Kathmandu.
SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu.
Oxford International प्रालि, जाउलाखेल, ललितपुर।
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। नमस्कार दर्शकवृन्द, एबीसी रोजगार कार्यक्रममा स्वागत गर्न चाहन्छु म शशि नेपाल। वैदेशिक र स्वदेशी रोजगारसँग सम्बन्धित विषयवस्तु उठाइने यो कार्यक्रम हरेक आइतबारदेखि शुक्रबारसम्म आउने गर्दछ। स्वदेशमा रोजगारीका अवसर पर्याप्त नहुनु र वैदेशिक रोजगारमा जानुपर्ने बाध्यताले आज नेपाली युवाहरूका लागि विदेशिनु बाध्यता चाहिँ भएको छ। विदेशी भूमिमा गई पसिना बगाउनु कसैका लागि रहर नभएर बाध्यता हो। बाध्यता र अभावका बीच परिश्रम गर्नुपर्ने नेपाली युवाहरूलाई राज्यले पर्याप्त रोजगारी सृजना गर्न सकेको छैन। त्यसैले हामी हरेक दिन सरकारलाई यस विषयमा घचघच्याउनेछौँ। हरेक दिन यसै समयमा आउने एबीसी रोजगार कार्यक्रममा हामीले रोजगारीका धेरै सम्भावना, चुनौती र यसका केही नकारात्मक पाटोहरू पनि उठान गर्नेछौँ। नकारात्मक कुराबाट सकारात्मक दिशामा अघि बढ्न हामी सबैलाई आग्रह र अनुरोध पनि गर्नेछौँ कार्यक्रम एबीसी रोजगार मार्फत। एबीसी रोजगारमा हामी स्वदेशी र वैदेशिक रोजगारका कुरा बढी उठाउनेछौँ, तर आजका लागि एबीसी रोजगार सुरु गरौँ रोजगारसँग सम्बन्धित समाचारबाट। सरकारले नवीकरण नगरिदिँदा वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने सबै मेडिकल अवैध भएका छन्। मेडिकल सूचीकृत गर्दा असोज मसान्तभित्र नवीकरण गर्नुपर्ने प्रमाणपत्रमै उल्लेख छ। अहिले कार्तिक महिना बितिसक्दा पनि नवीकरणको निवेदन मन्त्रालयमा थन्काएर राखिएको स्वास्थ्य व्यवसायीहरूको भनाइ छ। नवीकरण नभएकाले कामदारको स्वास्थ्य परीक्षण गर्ने सबै मेडिकल अवैध भएका हुन्। अवैध मेडिकलले जारी गरेको निरोगिताको प्रमाणपत्रको कानूनी हैसियत समेत रहँदैन। श्रम तथा रोजगार मन्त्रालयले कामदारको स्वास्थ्य परीक्षण गर्न 299 मेडिकल सूचीकृत गरेको छ। मन्त्रालयले 2069 चैत्रमा 35 दिने सूचना जारी गरेर मेडिकल अनुगमन सुरु गरेको थियो। त्यसपछि 2070 असारमा मेडिकल सम्बन्धी मापदण्ड जारी गरेको थियो। मापदण्डमा कडाई गरेपछि पहिलो चरणमा 63वटा मेडिकल मात्र सूचीकरणमा परेका थिए। तर यता श्रम तथा रोजगार मन्त्रालयका सचिव भोला प्रसाद शिवाकोटीले मेडिकलहरूले नवीकरणका लागि निवेदन दिएको बताउनुभयो। उहाँले निवेदनमाथि अध्ययन भइरहेकाले नवीकरण गर्न समस्या नरहेको बताउनुभयो। राहदानी विभागले सोमबारदेखि दुई सत्रमा काम सुरु गरेको छ। विभागले प्रशासन सुधार कार्यान्वयन तथा अनुगमन समितिको सिफारिसमा दुई सत्रमा सेवा सुरु गरेको हो। सेवाग्राहीलाई सेवामा सहज रूपमा सेवा दिने उद्देश्यले दुई सत्रमा सेवा दिन थालिएको विभागले जनाएको छ। विभागले हरेक दिन बिहान 7 बजेदेखि 12:30 बजेसम्म टोकन वितरण गर्ने र सो दिन टोकन पाउनेलाई सोही दिन सेवा दिने भएको हो। विभागले दैनिक करिब 4000 जनालाई सेवा प्रदान गर्दै आएको छ। हाल सामान्य अवस्थामा 5000मा र एक हप्ताभित्रै बनाउन चाहनेका लागि 10,000 रुपियाँमा राहदानी पाउन सक्ने व्यवस्था छ। यसैबीच सन् 2010 डिसेम्बर 26 देखि यन्त्रले पढ्ने राहदानी एमआरपी वितरण सुरु गरेकामा 2014को सेप्टेम्बरसम्म 24,42,000 नेपालीले यस्तो राहदानी प्राप्त गरिसकेका छन्। हालसम्म करिब 10 लाख हस्तलिखित राहदानी विस्थापित भइसकेका छन् भने अझै 15 लाख राहदानी हस्तलिखित रहेका छन्। अन्तर्राष्ट्रिय हवाई उड्डयन संगठनका अनुसार सन् 2015को नोभेम्बरपछि यन्त्रले पढ्ने राहदानी नलिएकालाई कुनै पनि मुलुकको भ्रमण गर्न नपाउने व्यवस्था गरेका कारण एमआरपी लिनै पर्ने बाध्यता छ।
सम्धि, तपाईँ किन ढिला?
आशयसँग कुरा मिलाउनु परेन।
आशयलाई एउटा राम्रो मेन पावरबाट विदेश पठाइदियो।
विदेश जानलाई त त्यसको कर्ममा पनि हुनु पर्यो नि त।
कर्ममा हुनु पर्दैन, विदेश जान त पहिला कर्म मेन पावर जानुपर्छ।
त्यो कर्म भन्ने मेन पावर कहाँ छ?
ऊ त्यहाँ हेर्नुस् त।
नेक्स्ट, तपाईँ कुन देश जान चाहनुहुन्छ?
साइप्रस।
हो, साइप्रस लगायत मकाउ, टर्की, मलेसिया, दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो।
आशे यो कर्म मेन पावरबाट सम्झियो, साइप्रस उडिसकेपछि त यसकी आमा बाटुली र म त।
जस्तो नाम उस्तै काम, वैदेशिक रोजगारीको लागि हाम्रो नाम। साउदी अरब, कतार, मलेसिया, कुवेत लगायत सम्पूर्ण खाडी मुलुकमा वैदेशिक रोजगारीको लागि हामीलाई सम्झनुहोस्। हामी तपाईँको सिप अनुसारको दक्षता हेरेर वैदेशिक रोजगारीमा पठाउनेछौँ। अक्सफोर्ड इन्टरनेसनल प्राइभेट लिमिटेड, जाउलाखेल, ललितपुर। सम्पर्क 5555683, 5555531।
तपाईसँग सिप र क्षमता छ, तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, मकुण्डोल, ललितपुर। Phone number 5534042, 5522063।
के तपाईँ वैदेशिक रोजगारको लागि सुरक्षित र भरपर्दो मेन पावरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामी कहाँ सम्पर्क राख्नुहोला। हामी तपाईँको क्षमता र सिप अनुसार रोजगारीमा पठाउँछौँ। सम्पर्क मिलेनियम मेन पावर कन्सल्टेन्सी प्राली, बालाजु, काठमाडौँ। फोन 4350463, 4389404।
हेर यो बेमानको चाल, दुनियाँ छोराले कमाएर कत्रो प्रगति गरिसके, यसको चाहिँ भने।
अबा म त विदेश जान्छु।
अनि जान्छस् चाहिँ कसरी?
ग्रान्ड शिखर।
वैदेशिक रोजगारीका लागि एकमात्र विश्वासिलो कम्पनी, छुट्टै पहिचान, छुट्टै कार्यशैली, ग्रान्ड शिखर ओभरसिज।
राम्रोसँग जानु छोरा।
ग्रान्ड शिखरबाटै जानुस् है।
सातो लियो बेमान। Thank you Grand Shikhar.
Grand Shikhar Overseas, providing opportunities.
के तपाईँ बेरोजगार हुनुहुन्छ? विदेश गएर आफ्नो भविष्य उज्जवल बनाउन चाहनुहुन्छ? यदि हुनुहुन्छ भने कतार, मलेसिया, साउदी अरब, दुबई लगायतका सम्पूर्ण खाडी मुलुकहरूमा वैदेशिक रोजगारीको लागि हामीलाई सम्झनुहोस्। तपाईँको दक्षता अनुसार हामी वैदेशिक रोजगारमा पठाउँछौँ। सम्पर्क Gurung management overseas private limited, Vasundhara, Kathmandu. Phone 01 4386936, 4388012।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौँ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै खाइदियो।
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ। फोन 4480005।
वैदेशिक रोजगारीमा जानेको संख्या बढ्दो छ। वैदेशिक रोजगारीमा हुने ठगी समेत मौलाउँदै गएको छ। सरकारले वैदेशिक रोजगारीमा जानु पूर्व र रोजगारीमा गइसकेपछि गर्नुपर्ने काम पारिश्रमिक स्पष्ट रूपमा तोक्नुपर्ने नियम बनाएको छ। तर त्यसको जानकारी नहुँदा वैदेशिक रोजगारीमा जानेहरू ठगिँदै आएका छन् भने वैदेशिक रोजगारीमा पठाउने मालामाल भइरहेका छन्। चालु आर्थिक वर्षको 3 महिनामा वैदेशिक रोजगारीमा ठगीका उजुरी चाङका चाङ रहेको तथ्याङ्क सार्वजनिक भएको छ।
वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 3 महिनाको तथ्याङ्कले वैदेशिक रोजगारीमा हुने ठगीको उजुरी बढेको जनाएको छ। वैदेशिक रोजगारीमा 3 महिनामा मात्रै 16 करोड 13 लाख रुपियाँ ठगीको उजुरी परेका छन्। आकर्षक कमाई हुने काममा पठाइदिने भन्दै रकम असुली गरेर फरार हुने गृह सक्रिय भएकाले ठगीका घटना बढेको पाइएको छ। सुरुमै रकम असुल्ने तर काममा पठाउन नसक्ने तथा रकम असुलेर सम्पर्क बाहिर रहने प्रवृत्ति बढ्दो रहेको वैदेशिक रोजगार विभागले जनाएको छ। यसरी वैदेशिक रोजगारीमा ठगी गर्ने गिरोहमध्ये कतिपय प्रहरी हिरासतमा रहेका छन् भने कतिपय प्रहरी प्रशासनलाई खुलेआम चुनौती दिँदै हिँडिरहेका छन्। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिनामा कुल 800 उजुरी विभागमा दर्ता भएका छन्। वैदेशिक रोजगार विभागमा वार्षिक रूपमा 2600 को हाराहारीमा उजुरी दर्ता हुने गर्दछन्। उजुरीमा ठगी भएको रकम 16,13,89,201 रुपियाँ छ। वैदेशिक रोजगारीमा संस्थागत ठगीका उजुरी तथा व्यक्तिगत दुवै प्रकारका ठगीका उजुरी दर्ता हुने क्रम बढेको छ। विभागमा दर्ता भएका उजुरीमा व्यक्तिगत भन्दा संस्थागत ठगीका उजुरी बढी छन्, तर ठगी रकम भने संस्थागतमा भन्दा व्यक्तिगततर्फ दोब्बर छ। यस अवधिमा व्यक्तिगततर्फ जम्मा 322 उजुरी परेका छन् भने 11,03,25,463 रुपियाँ ठगी भएको दावी गरिएको छ। यस्तै संस्थागतको उजुरी सङ्ख्या 478 छ, तर दावी रकम भने 5,10,63,738 रुपियाँ छ। विभागले उजुरीका आधारमा दुवै पक्षलाई झिकाएर सहमतिमा बिगो फराउने गरेको छ भने अदालतमा दायर मुद्दामा भने फैसलापछि बिगो र जरिवाना तिराउने गरिएको छ। यस अवधिमा विभागले 3.5 करोड रुपियाँ बिगो फराएको जनाएको छ, जसमा व्यक्तिगततर्फ 2,14,53,000 रुपियाँ र संस्थागतमा 1,38,21,850 रुपियाँ छ। व्यक्तिगतको तुलनामा संस्थागतमा ठगीको उजुरी धेरै भए पनि संस्थागत ठगीको मुद्दा अदालतमा भने कमै मात्र पुग्ने गरेका छन्। यस अवधिमा संस्थागत ठगीको एउटा मुद्दा पनि अदालतमा दायर भएको छैन भने व्यक्तिगत ठगीका 42वटा मुद्दा दायर भएका छन्। यी मुद्दामा 5,86,00,296 रुपियाँ बिगो दावी गरिएको छ। यस अवधिमा विभागले वैदेशिक रोजगारीको नाममा ठगी गर्ने 6वटा मेनपावर कम्पनीलाई कारोबार गर्न रोक लगाएको छ। यता वैदेशिक रोजगार व्यवसायीले भने वैदेशिक रोजगारीमा पठाउने नाममा हुने ठगी संस्थागत नगई व्यक्तिगत हुने गरेको भन्दै पन्छिने गर्दछन्। जे होस् यो वा त्यो बहानामा वैदेशिक रोजगारीमा पठाउने नाममा ठगी धन्दा चलाउने जो कोहीलाई सरकारले कडाभन्दा कडा कारबाही गर्नुपर्छ, अन्यथा वैदेशिक रोजगारीका नाममा भइरहेका लुटतन्त्रले देशलाई समेत बदनाम गराउने निश्चित छ। एबीसी रिपोर्टर बीपी पोखरेल र मुकुन्द गैरे, काठमाडौँ।
हवस् त दर्शकवृन्द, आजका लागि एबीसी रोजगारको समय सकिएको छ। कार्यक्रमबाट म शशि नेपाल लगायत एबीसी रोजगार टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Sponsored by
Karma International Employment Services प्राली, Gyaneshwor, Kathmandu.
Paradise International प्राली, Bakumbol, Lalitpur.
Gurung Management Overseas Private Limited, Basundhara, Kathmandu. Koshi International Services Private Limited, Bishalnagar, Kathmandu. Prudential Overseas Private Limited, Tinkune, Suvidhanagar, Kathmandu. Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu. SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu.
Oxford International प्राली, जाउलाखेल, ललितपुर।